के तपाईले कहिले सोच्नु भएको छ तपाईंका प्रार्थनाहरू कहाँ जान्छन्? यसको जवाफ हो, सम्झनाको रूपमा परमेश्वरको सामने पुग्छन्। ध्यान दिनुहोस् कि तिनीहरू उहाँको सामने छन्, तिनीहरू उहाँको हातमा र उहाँको मनमा छन्। कैसरियामा कर्नेलियस नाउँका एकजना मानिस थिए जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए। तिनी ईश्वरभक्त थिए र तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरका एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेका सुने, कर्नेलियस। भयभीत भएर तिनले उनलाई निहालेर हेरे र भने, प्रभु भन्नुहोस्। अनि उनले तिनलाई भने, तिम्रा प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामने पुगेका छन्। त्यहाँ जब कर्नेलियसले प्रार्थना गरे, परमेश्वरले तिनको परिस्थिति मात्र परिवर्तन गर्नु भएन, उहाँले इतिहास नै परिवर्तन गर्नुभयो। पहिलो पटक गैर यहुदीहरूले सुसमाचार सुने र परमेश्वरको राज्यको हिस्सा बने। कर्नेलियसले प्रार्थना गरेको कति समय भएको थियो हामीलाई थाहा छैन। बाइबलले तिनी ईश्वर भक्त थिए र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे भन्दछ। प्रार्थना चाहिँ कुनै समस्यामा पर्दा वा उनले समाधान गर्न नसक्ने समस्या आइलाग्दा कर्नेलियसले प्रयोग गर्ने हटलाइन वा प्रत्यक्ष टेलिफोन सम्पर्क जस्तो कुरा थिएन। तिनले परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। तिनको जीवनशैली नै प्रार्थनामय थियो। यहाँ सम्झना भन्ने शब्दको अर्थ तपाईले प्रार्थना गर्नुभएको कुरालाई परमेश्वरले सम्झनुहुन्छ भन्ने हुन्छ। प्रार्थना भनेको आफ्नो बैंक खातामा पैसा जम्मा राख्नु जस्तै हो। तपाईले आज वा भोलि नै यसबाट झिक्न सक्नुहुन्न, तर तपाईलाई आवश्यक पर्दा त्यो रकम त्यहाँ हुनेछ। धार्मिक अनुष्ठानमा नफस्नुहोस्। तपाईले कहीँ पनि, कुनै पनि समय, कुनै पनि कुराको बारेमा प्रार्थना गर्न सक्नुहुन्छ र परमेश्वरले तपाईलाई जवाफ दिनुहुनेछ। बिहान, बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। जब सडकमा सवारी साधन चलाउँदै गर्दा इन्धन सिद्धिन्छ, तपाईले कारलाई दोष दिन सक्नुहुन्न। तपाई अन्य काममा व्यस्त हुनुभयो र महत्त्वपूर्ण कुरालाई बेवास्ता गर्नुभयो। प्रार्थनाले तपाईलाई परमेश्वरको बारेमा सचेत बनाउँछ, तपाईलाई परमेश्वरसँग जोडेर राख्छ अनि तपाईले परमेश्वरबाट चाहिने कुराहरू प्राप्त गर्ने स्थान तपाईलाई राख्छ। त्यसकारण प्रार्थना गरिरहनुहोस्, किनभने तपाई प्रार्थनाहरू सम्झनाको रूपमा परमेश्वरको सामने पुग्छन्।